जय मसीह हजुरहरू सबैजनालाई। यूहन्नाको पुस्तकको टिप्पणी म पढ्नेछु। यसले चाहिँ मेरो पनि आत्मिक वृद्धि हुन्छ र हजुरको पनि आत्मिक वृद्धि हुन्छ। र यस्तै टिप्पणीहरू सुन्नको निम्ति चाहिँ हजुरले मेरो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। हुन्छ, आउनुहोस् हामी पाठ गर्नेछौँ। यूहन्नाको सुसमाचारको पुस्तकको टिप्पणी, यूहन्ना 1:1-18। प्रस्तावना, परमेश्वरका पुत्रको पहिलो आगमन। प्रेरित यूहन्नाले वचनको विषयमा बताउँदै आफ्नो सुसमाचारको पुस्तक लेख्न सुरु गरेका छन्। तर त्यस वचनलाई प्रस्तुत गर्दै उनले सुरु सुरुमा त्यो वचन के हो अथवा को हुनुहुन्छ सो खुलस्त पारेर बताएका छैनन्। वचन भन्नाले आपसमा कुराकानी गरेको हाम्रो बोलीको एक अंश बुझिन्छ, तर प्रेरित यूहन्ना कसैको बोली वचनको विषयमा लेख्दैनन्। उनी एकजना व्यक्तिको विषयमा लेख्दछन्। ती व्यक्ति प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। परमेश्वर हामी मानिसहरूलाई जे भन्न चाहनुहुन्छ त्यो सबै कुरा उहाँले भनिसक्नु भएको छ प्रभु येशू मार्फत, किनकि येशू ख्रीष्ट यस संसारमा आउनुभएको हो। परमेश्वर कस्तो हुनुहुन्छ? ख्रीष्ट येशूले हामीलाई परमेश्वरको सिद्ध प्रकाश दिनुभएको छ। मानिसप्रति परमेश्वरको प्रेम कति ठूलो छ। हाम्रा निम्ति क्रुसमा मरेर नै प्रभु येशूले यो ईश्वरीय प्रेम हामीलाई देखाइदिनुभयो। यसैले मानिसहरूका निम्ति प्रभु येशू चाहिँ परमेश्वरको जीवित वचन हुनुहुन्छ। परमेश्वर बोल्नु भएको छ। उहाँले आफ्नो मनको विचार व्यक्त गर्नुभएकै छ ख्रीष्ट येशूमा र उहाँद्वारा नै। यूहन्ना 1:1-5। अनादिकालदेखि वचन हुनुहुन्छ अनि कालचक्रभित्र पनि वचन उत्रनु भएको। 1। सुरुमा वचन हुनुहुन्थ्यो। वचन नामक व्यक्तिको सुरुवात नै छैन। उहाँ अनादिकालदेखि हुनुहुन्छ। मानिसले भ्याएसम्म कल्पना गरेर बितेको समयमा जति सक्दो उहिलेको समयमा फर्केर जाओस्, तर त्यसभन्दा अघि पनि प्रभु येशू हुनुहुन्थ्यो। कसैले उहाँलाई कहिल्यै सृष्टि गर्नु परेन। उहाँको सुरु नै छैन। यसैले यूहन्नाको सुसमाचारमा प्रभु येशूको वंशावली राखिएको छैन, किनभने उहाँ परमेश्वरका पुत्र हुनुहुन्छ। त्यस सुसमाचारको पुस्तकले उहाँलाई यही रूपमा प्रस्तुत गर्छ। यसकारण यहाँ उहाँको वंशावलीका निम्ति कुनै ठाउँ रहेन। अनि वचन परमेश्वरसँग हुनुहुन्थ्यो। यसर्थ प्रभु येशूसँग परमेश्वर पितादेखि छुट्टै एउटा सुनिश्चित व्यक्तित्व छ भन्ने बुझिन्छ। उहाँ परमेश्वरको परिकल्पना मात्र हुनुहुन्न। उहाँ परमेश्वरको संकल्प मात्र हुनुहुन्न। उहाँ परमेश्वरको धमिलो अस्पष्ट नमुना पनि हुनुहुन्न। होइन, उहाँ परमेश्वरसँग हुनुहुन्थ्यो। एउटा वास्तविक व्यक्तिको रूपमा वचन परमेश्वर हुनुहुन्थ्यो। उहाँ परमेश्वरको साथमा रहनुहुन्थ्यो र उहाँ परमेश्वर स्वयं हुनुहुन्थ्यो। पवित्र धर्मशास्त्र बाइबलको शिक्षा अनुसार परमेश्वर एउटै हुनुहुन्छ। परमेश्वरको ईश्वरत्व अन्तर्गत पिता परमेश्वर, पुत्र परमेश्वर र पवित्र आत्मा परमेश्वर हुनुहुन्छ। अर्थात् तीन व्यक्ति एक ईश्वर। यहाँ यस पदमा यी तीन ईश्वरीय व्यक्ति मध्ये दुईजनाको कुरा गरिएको छ, पिता परमेश्वर र पुत्र परमेश्वर। यूहन्नाले लेखेको सुसमाचारको पुस्तकमा प्रभु येशू परमेश्वर हुनुहुन्छ भन्ने कुरा धेरैपल्ट सफासँग व्यक्त गरिएको छ। त्यसको पहिलो पल्ट यही हो। येशू देवता हुनुहुन्छ भन्न पुग्दैन। उहाँ ईश्वर सरह हुनुहुन्थ्यो भन्न मिल्दैन। उहाँमा ईश्वरीय गुण छ भन्न पर्याप्त हुँदैन। प्रभु येशू परमेश्वर हुनुहुन्छ। पवित्र बाइबलको शिक्षा यो हो। 2। यो पद पढ्दाखेरि जुन कुरा कसैलाई अघि भनिएको कुरा दोहोरिएको जस्तो लाग्छ। त्यो कुरा वास्तवमा यस्तो होइन। प्रभु येशूको व्यक्तित्वको वा उहाँको ईश्वरत्वको विषयमा कुनै सवाल उठेमा यस पदको जवाब यस प्रकारको छ। न उहाँको व्यक्तित्वको सुरुवात न उहाँको ईश्वरत्वको सुरुवात हुन्छ। जब प्रभु येशूले बेथलेहेममा जन्म लिनुभयो त्यतिखेर उहाँको व्यक्तित्वको सुरुवात भएको होइन। प्रभु येशू आफ्नो पुनरुत्थान पछि ईश्वर हुनुभयो भन्ने कुरा पनि सत्य होइन। जसरी अचेल कतिले भन्छन्, अनादिकालदेखि नै प्रभु येशू परमेश्वर हुनुहुन्थ्यो र उहाँ अनन्तकालसम्म परमेश्वर भइरहनुहुनेछ। 3। सबै कुराहरू उहाँद्वारा हुन आए। उहाँ एउटा सृष्टिको थोक हुनुहुन्न, उहाँ सबै थोकहरूका सृष्टिकर्ता हुनुहुन्छ। सबै थोकहरू भन्नाले मानिस र पशु प्राणीहरू सबै अनि ग्रह नक्षत्रहरू र स्वर्गदूतहरू, देख अदेख भएका सबै कुराहरू बुझिन्छ। अनि हुन आएका कुराहरूमध्ये एउटै पनि उहाँ बिना हुन आएन। एउटा कुरा पनि छोडिएको छैन। यहाँ के सृष्टि गरिएको कुनै थोक छ, तब त्यो थोक उहाँले नै बनाउनु भएको हो। निसन्देह सृष्टिकर्ता हर हिसाबले आफूले बनाउनु भएका सबै थोकहरूभन्दा श्रेष्ठ हुनुहुन्छ। प्रभु येशू उही सर्वश्रेष्ठ सृष्टिकर्ता हुनुहुन्छ। सृष्टि गर्ने काममा पिता, पुत्र र पवित्र आत्माको हात छ। परमेश्वर पिता सुरुमा परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो। उत्पत्ति 1:1। पवित्र आत्मा, परमेश्वरको आत्मा पानीको सतहमाथि घुम्नुहुन्थ्यो। उत्पत्ति 1:2। येशू ख्रीष्टको विषयमा यसो लेखिएको छ, सबै कुराहरू उहाँद्वारा र उहाँकै निम्ति सृष्टि गरिएका हुन्। कलस्सी 1:16। 4। उहाँमा जीवन थियो, उहाँसँग जीवन थियो भन्न यस वाक्यको अर्थ होइन, किनकि उहाँ त जीवनको स्रोत हुनुहुन्थ्यो र हुनुहुन्छ। उहाँ शारीरिक जीवन र आत्मिक जीवन दुवै जीवनको स्रोत हुनुहुन्छ। जब हामीले यस संसारमा जन्म लियौँ तब हामीले एउटा शारीरिक जीवन पायौँ अनि जब हामी नयाँ गरी जन्मन्छौँ तब हामीले एउटा आत्मिक जीवन प्राप्त गर्छौँ। यी दुवै जीवनहरू प्रभु येशूबाट आउँछन्। अनि त्यो जीवन मानिसहरूको ज्योति थियो। उहाँ जसले हामीलाई जीवन दिनुभयो, उहाँ मानिसहरूको ज्योति पनि हुनुहुन्छ। यसर्थ मानिसलाई चाहिने सबै मार्गदर्शन र निर्देशनहरू उहाँबाट आउँछन्। आफ्नो अस्तित्व हुनु एउटा कुरा हो, तर जीवनको उद्देश्य जान्न अर्को कुरा हो। हामीले जिउन जान्नुपर्छ, हामीलाई स्वर्ग जाने बाटो जान्नुपर्छ। हामीलाई जीवन दिनुहुनेले नै हामीलाई जीवनको बाटोमा ज्योति पनि दिनुहुन्छ। यूहन्नाको सुसमाचारको पहिलो अध्यायमा हाम्रा प्रभु येशू ख्रीष्टलाई सातवटा उदेक उदेक नामहरू दिएका छन्। यूहन्ना 1:1 र 14 पदमा उहाँलाई वचन भनिएको छ। यूहन्ना 1:5 र 7 पदमा उहाँलाई ज्योति कहलिएको छ। त्यसपछि यूहन्ना 1:29 र 36 परमेश्वरको थुमा, यूहन्ना 1:34 र 49 पदमा परमेश्वरका पुत्र, यूहन्ना 1:41 पदमा उहाँलाई मसीह अर्थात् ख्रीष्टको उपाधि दिएको छ। अन्तमा यूहन्ना 1:49 पदमा उहाँलाई इजरायलका राजा र यूहन्ना 1:51 पदमा मानिसहरूका पुत्र भनिएको छ। पहिला चारवटा नामहरू जो दुई दुई पल्ट उल्लेख गरिएका छन्, उहाँका विश्वव्यापक विश्वविख्यात उपाधि हुन् भने अन्तिम तीनवटा नामहरू चाहिँ जो यहाँ यस अध्यायमा एक एक पल्ट मात्र उल्लेख गरिएका छन्, इजरायली जातिसँग सम्बन्धित उहाँका उपाधि हुन्। उहिलेदेखि अर्थात् अब्राहमको पालोदेखि नै इजरायली जाति परमेश्वरको प्रजा भएको हो। 5। अनि त्यो ज्योति अन्धकारमा चम्कन्छ। यस संसारमा पापको प्रवेश भएको छ, यसैले मानिसको मन पनि अँध्यारो भएको छ।
सारा संसार अन्धकारमा डुबेको छ। मानिस परमेश्वरलाई चिन्दैन, मानिस परमेश्वरलाई चिन्ने इच्छा समेत गर्दैन। यस प्रकारको आत्मिक अन्धकारमा प्रभु येशू आउनुभयो। उहाँ अँध्यारो जगतमा चम्किरहनुहुने एक मात्र ज्योति हुनुहुन्छ अनि अन्धकारले त्यसलाई बुझ्न सकेन। यस वाक्यको अर्थ दुईवटा हुन सक्छन्। एक, प्रभु येशू यस संसारमा आउनुभयो, तर मानिसको आत्मिक अन्धोपना यति धेरै थियो कि तिनीहरूले उहाँलाई ठम्याउन सकेनन्। प्रभु येशू को हुनुहुन्छ अनि उहाँ किन आउनुभयो सो कुरा तिनीहरूले बुझेनन्। दोस्रो अर्थमा अन्धकार त्यसमाथि विजयी भएन। मानिसहरूको आत्मिक अन्धकार जति किन नहोस्, त्यस अन्धकारले साँचो ज्योति प्रभु येशूलाई विरोध गरेर वा इन्कार गरेर पनि उहाँलाई चम्कनदेखि रोक्न सकेन। यूहन्ना 1:6-8। बप्तिस्मा दिने यूहन्नाको सेवकाई। 6। यस पदमा कुरा गरिएको यूहन्ना चाहिँ त्यस सुसमाचारको पुस्तक लेख्ने प्रेरित यूहन्ना होइन, तर बप्तिस्मा दिने यूहन्ना हुन्। बप्तिस्मा दिने यूहन्ना परमेश्वरबाट पठाइएका थिए। तिनी प्रभु येशूको अग्रदूत थिए। ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने घोषणा र सूचना दिनु नै तिनको काम थियो। पश्चातापको बप्तिस्माको प्रचार गरेर तिनले मानिसहरूलाई ख्रीष्टलाई स्वागत गर्न तयार पारे। 7। यूहन्ना साक्षीको रूपमा आए। प्रभु येशू संसारको ज्योति हुनुहुन्छ भन्ने गवाही दिँदै तिनले साँचो ज्योतिको विषयमा मानिसहरूलाई विश्वास दिलाए, यस हेतुले कि सबै मानिसहरूले प्रभु येशूमाथि विश्वास गरून्। 8। बप्तिस्मा दिने यूहन्नाले मानिसहरूलाई आफ्नो पछि खिचेका भए तिनले आफ्नो जिम्मेवारी पूरा गर्ने थिएनन्। तिनी अविश्वासयोग्य ठहरिने थिए। तिनले मानिसहरूलाई प्रभु येशू कहाँ डोर्याए, आफू कहाँ होइन। यूहन्ना 1:9-18। परमेश्वरका पुत्रको पहिलो आगमन। साँचो ज्योति उहाँ हुनुहुन्थ्यो। युग युगमा प्रभु येशूभन्दा अघि पछि धेरै मानिसहरू आए गए, जसले स्वामी र मुक्तिदाता हुँ भन्ने कुरा दाबी गरे, तर जसको विषयमा बप्तिस्मा दिने यूहन्नाले गवाही दिए, उहाँ चाहिँ साँचो ज्योति हुनुहुन्थ्यो। साँचो ज्योति भन्नाले सबैभन्दा उत्तम त्यो वास्तविक ज्योति बुझिन्छ। यस पदको अर्को अनुवाद यस्तो छ, साँचो ज्योति उहाँ हुनुहुन्थ्यो जसले यस संसारमा आएर हरेक मानिसलाई उज्यालो दिनुहुन्छ। यस अनुवादले यस संसारमा आउने शब्दहरू संसारको हरेक मानिससँग जोड्दैन, तर यस संसारमा आउने साँचो ज्योतिमा लगाइदिएको छ, किनकि यस संसारमा साँचो ज्योतिको आगमनद्वारा हरेक मानिसलाई ज्योति मिलेको छ। हरेक मानिसले आफ्नो मनमा ख्रीष्टको विषयमा आन्तरिक ज्ञान पाएको यसको मतलब होइन। यसको अर्थ सबै मानिसहरूले कुनै न कुनै समयमा प्रभु येशूको विषयमा सुनेका छन् भन्ने पनि होइन। तर यस भनाइको खास मतलब यही हो, त्यो ज्योति सबै जातिका मानिसहरूमाथि चम्कन्छ, चाहे तिनीहरूको कुल, भाषा, वर्ण जेसुकै होस्, सबै मानिसहरूमाथि चम्केको अर्थ प्रभु येशूले मानिसहरूलाई तिनीहरूको वास्तविक स्वभाव र अवस्था देखाइदिनुहुन्छ पनि हो। प्रभु येशू सिद्ध मानिस भई यस संसारमा आउनुभयो। उहाँको तुलनामा अरू मानिसहरू कति असिद्ध, कति अपूर्ण रहेछन्। घरको कुनै कोठा अँध्यारो छ भने पलङ, टेबुल, कुर्सी र चौकीमा भएको धुलो मैलो देखिँदैन, तर त्यस कोठामा कसैले बत्ती बाल्यो भने त्यस कोठाको अवस्था छर्लङ्ग देखिन्छ। ठिक त्यस्तै साँचो ज्योति चम्किँदाखेरि मानिस मानिसको वास्तविक अवस्था प्रकट हुन्छ। 10। उहाँ संसारमा हुनुहुन्थ्यो। बेथलेहेममा प्रभु येशूको जन्म भयो। त्यस समयदेखि उहाँको स्वर्गारोहणको दिनसम्म उहाँ हाम्रो यही संसारमा हुनुहुन्थ्यो, जसमा हामी अहिले बाँचिरहेका छौँ। सारा संसारका सृष्टिकर्ता उहाँ नै हुनुहुन्छ। उहाँ त्यसका एक मात्र मालिक हुनुहुन्छ, तर मानिसले उहाँमा केही देखे आफ्नो सृष्टिकर्तालाई चिन्न कहाँ हो र?
तिनीहरूको विचारमा उहाँ त तिनीहरू जस्तो एउटा मानिस मात्र हुनुहुन्थ्यो। यसैले उहाँसँग तिनीहरूको व्यवहार पनि त्यस्तै थियो। तिनीहरूले उहाँलाई परदेशी र विदेशी सम्झेर उहाँलाई बाहिर निकाले। 11। उहाँ आफै कहाँ आउनुभयो? आफ्नै भन्नाले आफ्नो सम्पत्ति वा आफ्नो अधिकार क्षेत्र बुझिन्छ। यसैले जब उहाँ यस संसारमा आउनुभयो तब उहाँ अरू कसैको सम्पत्ति र जग्गा जमिनमाथि खुट्टा टेक्नु भएन, होइन नि? पृथ्वी उहाँको हातको काम हो। यसैले यस धरतीमा जहाँ गए, जहाँ रहे पनि, जति जहीँ तहीँ उहाँ आफ्नै जग्गामा हुनुहुन्थ्यो। उहाँका आफ्नैले चाहिँ उहाँलाई ग्रहण गरेनन्। उहाँका आफ्नैले भनेकोमा हामीले उहाँका मानिसहरू बुझ्नुपर्छ। एक प्रकारले उहाँका मानिसहरू मानव जातिका सबै मानिसहरू हुन् अनि संसारका अधिक मानिसहरूले उहाँलाई इन्कार गरेको कुरा सत्य हो। अर्को प्रकारले यहुदीहरू उहाँका मानिसहरू थिए, किनकि परमप्रभु परमेश्वरले उहिलेदेखि नै उनीहरूलाई आफ्नो प्रजाको रूपमा छान्नु भएको थियो। जब प्रभु येशू यस संसारमा आउनुभयो तब बेला यहुदीहरू कहाँ उहाँले आफूलाई मसीहको रूपमा प्रस्तुत गर्नुभयो, तर उनीहरूले उहाँलाई ग्रहण गर्न चाहेनन्। 12। यहुदीहरूले उहाँलाई ग्रहण गरेनन्। यसैकारण उहाँ त्यस समयदेखि उसो आफूलाई सबै जातिका मानिसहरू कहाँ मुक्तिदाताको रूपमा प्रस्तुत गर्दै हुनुहुन्छ। अनि जतिले उहाँलाई ग्रहण गर्छन् उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार वा हक दिनुहुन्छ। यस पदले परमेश्वरको सन्तान कसरी होइन्छ सो सफासँग सिकाउँछ। धर्म कर्म गरेर परमेश्वरको सन्तान हुने होइन, कुनै इसाई मण्डलीको सदस्य बनेर पनि होइन। परमेश्वरको सन्तान हुने हक मानिसको परिश्रमको फल, उसको सकभर कोसिसको प्रतिफल पनि होइन। तर परमेश्वरको सन्तान हुनलाई हामीले प्रभु येशूलाई ग्रहण गर्नुपर्छ। उहाँको नाममाथि विश्वास गरेर उहाँलाई ग्रहण गरिन्छ। 13। शरीरको हिसाबले कुरा गरे भने पनि जन्मेर सन्तान होइन्छ। ठिक त्यस्तै परमेश्वरको छोराछोरी हुनलाई हाम्रो दोस्रो जन्म हुनुपर्छ। यस दोस्रो जन्मलाई नयाँ गरी जन्मनु, प्रभुलाई पाउनु, प्रभु कहाँ फर्कनु र मुक्ति पाउनु पनि भनिन्छ। यस पद अनुसार तीनवटा तरिकाहरू छन् जसद्वारा नयाँ जन्म पाउन सकिँदैन। त्यसपछि यस पदले हामीलाई नयाँ जन्म कसरी पाइन्छ त्यसको एकमात्र उपाय बताउँछ अनि नयाँ जन्म कुन पाराले पाउन सकिँदैन। प्रथम, रगतबाट होइन। यसको अर्थ रगतको नाताले होइन हो। इसाई बुबा आमा हुने कुनै छोराछोरी यस प्रकारको नाताले साँचो इसाई हुनै सक्दैन। मुक्ति बुवा आमाबाट रगतद्वारा छोराछोरीहरूमा सर्ने कुरा होइन। दोस्रो, शरीरको इच्छाबाट होइन। अरू शब्दमा भन्ने हो भने मानिसको स्वभावमा त्यो नयाँ जन्म पैदा गर्ने शक्ति नै छैन। मानिसले मुक्ति पाउने इच्छा राख्नुपर्छ, नत्र त उसले मुक्ति पाउँदैन। तर केवल इच्छा हुँदैमा कोही मानिस पनि मुक्ति पाउँदैन। तेस्रो, मानिसको इच्छाबाट होइन। कसैले पनि अरू कुनै मानिसलाई मुक्ति दिलाउन सक्दैन। उदाहरणको लागि एकजना सुसमाचार प्रचारकले कुनै मानिसमा उसले मुक्ति पाओस् भनेर खुब चासो लिन्छन्, तरै पनि तिनले उसमा त्यो अलौकिक जन्म उत्पन्न गर्न सक्दैनन्। तब त्यो नयाँ जन्म कसरी हुन सक्छ? यसको उत्तर हामी यस पदका यी शब्दहरूमा पाउँछौँ। तर परमेश्वरबाट मानिसमा नयाँ जन्म पैदा गर्ने शक्ति परमेश्वरको हो। अरू कुनै व्यक्ति वा अरू कुनै चिजमा यो नयाँ जन्म दिने शक्ति हुँदै होइन। 14। वचन शरीर हुनुहुन्थ्यो। बेथलेहेम गाउँमा एउटा गाईको गोठमा जन्मनु भएको र एउटा कुँडमा सुत्नुभएको ती बालक चाहिँ त्यो दिव्य वचन हुनुहुन्थ्यो। उहाँको अस्तित्व अघिदेखि नै थियो। उहाँ परमेश्वरका पुत्र हुनुहुन्थ्यो, जो सदैव परमेश्वर पितासँग हुनुहुन्थ्यो स्वर्गमा, तर अब चाहिँ उहाँ यस धरतीमा मानिसको चोला लिएर आउनुभयो। उहाँको इच्छा यस्तो थियो, उहाँले हाम्रो बीचमा बास गर्नुभयो। उहाँ थोरै समयका निम्ति मात्र देखा पर्नु भएन, नत्र यो कुरा कसैले उहाँ चुकेर आउनुभयो भनेर गलत सम्झन सक्ने थियो। परमेश्वर यस धरतीमा आउनुभयो र मानिस भएर हामी मानिसहरूको बीचमा जिउनुभयो। बास गर्नु भनेको छाउनी हाल्नु वा पाल टाङ्नु हो। उहाँको शरीर त्यो तम्बु थियो जसमा उहाँ 33 वर्षसम्म मानिसहरूको बीचमा रहनुभयो। अनि हामीले उहाँको महिमा देख्यौँ। पवित्र धर्मशास्त्र बाइबलमा महिमा भन्न साथ परे जसो त्यो महिमित तेज बुझिन्छ, जुन उज्जवल र चम्किलो तेज परमेश्वरको उपस्थिति हुँदा देखा परेको थियो। अनि महिमा भन्नाले परमेश्वरको सिद्ध रूप र उहाँको सर्वश्रेष्ठता बुझिन्छ। प्रभु येशूले यस संसारमा रहन्जेल आफ्नो महिमामाथि एउटा घुम्टो हाल्नु भएको थियो, तर उहाँको महिमा दुई प्रकारले प्रकट भयो। एक, उहाँको नैतिक महिमा प्रकट भयो, जुन महिमाको तेज हामी उहाँको सिद्ध नैतिक जीवन र उहाँको पापरहित चरित्रमा देख्दछौँ, किनभने उहाँको जीवनमा कुनै दोष, कुनै कलङ्क वा कुनै खोट नै छैन। आफ्ना सबै चालमा उहाँ निर्दोष र सिद्ध हुनुहुन्थ्यो। कुन चाहिँ सद्गुण छ होला जो हामीले उहाँको जीवनमा पाउँदैनौँ? सबै सद्गुणहरू खुब सुन्दर ढङ्गले सजाइएका रत्नहरू झैँ उहाँमा चम्किरहेका छन्। तर एक समयमा उहाँको स्वर्गीय महिमा प्रत्यक्ष रूपमा झर्लङ्ग झल्केको थियो, त्यस पहाडमा जहाँ उहाँको रूप परिवर्तन भएको थियो। मत्ती 17:1-2। त्यस बेला प्रभु येशूका चेला पत्रुस, याकूब र यूहन्नाले उहाँको चेहरा सूर्यझैँ चम्किरहेको र उहाँका वस्त्रहरू अति सेतो ज्योति जस्तो टल्किरहेको देखे। यसरी नै ती तीनजना प्रेरितहरूले प्रभु येशूको महिमाको त्यस झलकको पूर्व दृश्य पाए, जुन महिमा लिएर उहाँ यस पृथ्वीमा फर्केर आउनुहुनेछ र यस संसारमा 1000 वर्षका निम्ति आफ्नो राज्य स्थापित गर्नुहुनेछ। तर जब प्रेरित यूहन्ना हामीले उहाँको महिमा देख्यौँ भनी भन्छन्, तब निसन्देह उनले प्रभु येशूको नैतिक चरित्रको कुरा गरेका छन्। अरू प्रेरितहरूको साथमा उनले सबभन्दा ठूलो आश्चर्यकर्म देख्न पाए, किनभने उनीहरूले हर दृष्टिकोणले र हर हिसाबले सिद्ध हुनुभएको व्यक्तिको जीवन निहाल्न पाए। हुन सक्छ यसो भन्दाखेरि उनले त्यस पहाडमा प्रभुको रूप परिवर्तन भएको घटनामा पनि नजर लगाएर यसो भनेका छन्। जुन महिमा ती चेलाहरूले प्रभु येशूको जीवनमा देखे, त्यस महिमामा उनीहरूले वास्तवमा परमेश्वरका पुत्रको महिमा देखे। येशू ख्रीष्ट चाहिँ परमेश्वर पिताका एकमात्र जन्माइनु भएको पुत्र हुनुहुन्छ। उहाँ परमेश्वरका अद्वितीय पुत्र हुनुहुन्छ। परमेश्वरका अरू छोराहरू छन्, तर उहाँ जस्तो अरू कुनै परमेश्वरको पुत्र हुँदैन। हो, सबै ख्रीष्ट विश्वासीहरू परमेश्वरका छोराछोरीहरू हुन्, यो त ठिकै हो, तर प्रभु येशू परमेश्वरका एकमात्र पुत्र हुनुहुन्छ। उहाँको त्यस उच्च दर्जामा अरू कोही आउनै सक्दैन। परमेश्वरका पुत्र हुनुभएको हुनाले उहाँ परमेश्वरसँग बराबर हुनुहुन्छ। मुक्तिदाता प्रभु अनुग्रह र सत्यताले पूर्ण हुनुहुन्छ। अनुग्रहले पूर्ण भनेको उहाँ दयाको सागर हुनुभएकोले उहाँमा अरू मानिसहरूप्रति सदा निगाह थियो, तर उहाँ सत्यताले पूर्ण पनि हुनुहुन्थ्यो। यसर्थ उहाँ बिल्कुल सच्चा, इमान्दारी र धर्मी हुनुहुन्थ्यो। कहिले उहाँले कसैको पापलाई बेवास्ता गर्नु भएन, त्यसको ढाकछोप गर्नु भएन। कहिल्यै उहाँले खराबीको पक्ष लिनु भएन र कुनै दुष्ट कुराको अनुमोदन गर्नुभयो। हर प्रकारले दयावान हुनु र हर प्रकारले धर्मी रहनु, ती दुवै सद्गुणहरू परमेश्वरमा मात्र मिलेर बस्छन्।
15। बप्तिस्मा दिने यूहन्नाले येशू चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ भन्ने गवाही दिए। प्रभु येशूले आफ्नो सेवकाई सुरु गर्नुभन्दा अघि यूहन्नाले मानिसहरूलाई उहाँको विषयमा गवाही दिइरहेका थिए। अनि जब प्रभु येशू देखा पर्नुभयो तब यूहन्नाले यसो भने, मैले अघिबाट तपाईहरूलाई बताइरहेका मानिस उहाँ नै हुनुहुन्छ। प्रभु येशू जन्म र सेवकाईको अवधिको सम्बन्धमा यूहन्नाभन्दा पछि आउनुभएको हो। यूहन्ना 6 महिनामा प्रभु येशूभन्दा जेठा थिए। यूहन्नाले प्रचार गरेको र बप्तिस्मा दिएको केही समयपछि प्रभु येशू इजरायलका मानिसहरू कहाँ प्रकट हुनुभयो। तर कुन कुरामा प्रभु येशू यूहन्नाभन्दा पहिलो हुनुभयो? उहाँ यूहन्नाभन्दा महान हुनुहुन्थ्यो। उहाँ आदर पाउनुमा पनि यूहन्नाभन्दा बढी योग्य हुनुहुन्थ्यो, किनभने उहाँ यूहन्नाभन्दा अघि हुनुहुन्थ्यो। उहाँ अनादिकालदेखि हुनुहुन्थ्यो। उहाँ सनातन परमेश्वरका पुत्र हुनुहुन्छ। 16। प्रभु येशूमाथि विश्वास गर्नेहरू सबैले उहाँको परिपूर्णताबाट लगातार रसहत पानी रूपी आत्मिक आशिषहरू पाउँछन्। उहाँको भण्डार रूपी परिपूर्णता यति विशाल छ कि उहाँले विश्वभरि पुस्ता पुस्तौमा जिउने देश विदेशका सबै ख्रीष्ट विश्वासीहरूलाई निरन्तर अनुग्रह दिन सक्नुहुन्छ। अनुग्रहमाथि अनुग्रह भनेको प्रशस्त अनुग्रह हो अनि अनुग्रह भन्नाले परमेश्वरको निगाह बुझिन्छ, जुन निगाह उहाँ उदार चित्तले आफ्ना प्रेमी छोराछोरीहरूमाथि वर्षाउनुहुन्छ। 17। यहाँ यस पदमा प्रेरित यूहन्नाले नयाँ नियमको समय पुरानो नियमको समयसँग तुलना गरेका छन्। व्यवस्था मोशाद्वारा दिइयो, त्यस व्यवस्थामा परमेश्वरको अनुग्रहको प्रदर्शन नै छैन। व्यवस्थाले मानिसहरूलाई परमेश्वरका आज्ञाहरूप्रति आज्ञाकारी हुने आदेश दिएको थियो र तिनीहरूले आज्ञाकारी हुन सकेनन् भने त्यसले तिनीहरूलाई मृत्युदण्डको योग्य ठहराएको थियो। मोशाको व्यवस्थाले मानिसहरूलाई सठिक कुरा के हो सो सिकाउँथ्यो, तर तिनीहरूलाई त्यो सठिक आज्ञा पूरा गर्ने शक्ति दिँदैनथ्यो। त्यो व्यवस्था किन दिइयो त? त्यसले मानिसहरूलाई तिनीहरूको पापी अवस्था देखाउन सक्छ, तर त्यसले कुनै पापी मानिसलाई बचाउन सक्दैन। तर अनुग्रह र सत्यता चाहिँ येशू ख्रीष्टद्वारा आए। प्रभु येशू यस संसारका मानिसहरूको न्याय गर्न आउनु भएन, तर उहाँ पापीहरूलाई खोज्न र बचाउन आउनुभएको हो। जो मानिस अयोग्य छन्, जुन मानिसहरूले आफूलाई बचाउन सक्दैनन्, जो मानिसहरू परमेश्वरका शत्रु हुन्, तिनीहरूका निम्ति उहाँ आउनुभयो। यसलाई अनुग्रह भनिन्छ। संसारका निकृष्ट मानिसहरूका निम्ति स्वर्गका उत्कृष्ट परमेश्वरका पुत्रलाई दिनु नै अनुग्रह हो। प्रभु येशूको साथमा अनुग्रह आयो, साथै सत्यता पनि आयो। उहाँले आफ्नो विषयमा सत्य म नै हुँ भनेर भन्नुभयो। उहाँको वचन वा उहाँका कामहरूको बारेमा कुरा गर्ने हो भने उहाँ आफ्ना सबै वचन र कामहरूमा 100% सच्चा, इमान्दार र विश्वासयोग्य हुनुहुन्छ। मानिसहरूलाई अनुग्रह देखाउन सकु भनेर उहाँले कहिल्यै सत्यतालाई छोड्नुहुन्न थियो। उहाँले पापी मानिसहरूलाई प्रेम गर्नुहुन्छ, तर त्यसो गरेर उहाँले तिनीहरूका पापहरूलाई माया गर्नु पर्दैन नि। पापको ज्याला मृत्यु हो भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो अनि यही कारण उहाँ क्रुसमा मर्नुभयो। हाम्रा निम्ति उहाँ हामीले भोग्नुपर्ने मृत्युदण्ड सहनु भएको हुनाले उहाँ अब हामीलाई अनुपम कृपा देखाउन सक्नुहुन्छ। उहाँले हाम्रो आत्मा बचाउनुहुन्छ र हामीलाई स्वर्गमा घर दिनुहुनेछ। 18। परमेश्वरलाई कुनै मानिसले कहिल्यै देखेको छैन। परमेश्वर आत्मा हुनुहुन्छ। परमेश्वर अदृश्य हुनुहुन्छ। परमेश्वरको शरीर छैन। पुरानो नियमको समयमा उहाँ मानिसहरू कहाँ देखा पर्नु भएको थियो। त्यसो गर्दा उहाँले परमप्रभुका दूतको रूप वा मानिसको रूप धारणा गर्नुभएको थियो। तर ती दिव्य दर्शनहरूले परमेश्वरको वास्तविक रूप प्रकट गरेनन्। ती दृश्यहरूद्वारा उहाँ आफ्ना मानिसहरूसँग बोल्न चाहनुहुन्थ्यो। ती दृश्यहरूको महत्त्व अल्पकालिक थियो। प्रभु येशू चाहिँ परमेश्वरका एक मात्र जन्माइनुभएका पुत्र हुनुहुन्छ। उहाँ परमेश्वरका अद्वितीय पुत्र हुनुहुन्छ। उहाँ जस्तो अरू कुनै परमेश्वरको पुत्र नै छैन। उहाँले परमेश्वर पिताको छानबिन सधैँका निम्ति सबैभन्दा नजिकको स्थान पाउनुभएको छ। यस संसारमा हुनुहुँदा पनि प्रभु येशू सधैँ पिताको छातीमा अडेसिनु भएको थियो। उहाँ परमेश्वरसँग बराबर हुनुहुन्थ्यो। उहाँ परमेश्वरसँग एक हुनुहुन्थ्यो। परमेश्वर कस्तो हुनुहुन्छ, परमधन्य प्रभु येशूले उहाँलाई पूरा रूपले प्रकट गर्नुभयो। परमेश्वरलाई धन्यवाद होस्। मानिसहरूले प्रभु येशूलाई देखे, तिनीहरूले परमेश्वरलाई देखे। येशूमा तिनीहरूले परमेश्वर बोल्नु भएको सुने। येशूमा तिनीहरूले परमेश्वरको प्रेम र ममताको स्पर्श अनुभव गर्न सके। हामी मानिसहरूप्रति परमेश्वरको मनसाय के हो? ख्रीष्ट येशूद्वारा परमेश्वरको अभिप्राय र उहाँको शुभेच्छा प्रकट भएको हो। प्रभु येशूले यो पूर्ण रूपले बताउनु भएको छ। यूहन्ना 1:19 देखि यूहन्ना 4:54 सम्म। परमेश्वरको पुत्रको सेवकाईको पहिलो वर्ष। यूहन्ना 1:19 देखि 34, बप्तिस्मा दिने यूहन्नाको गवाही। 19। मसीह राजाको आगमन नजिक भएको हुनाले यूहन्ना नाम भएका एकजना मानिसद्वारा यहूदी जातिलाई आफ्ना पापहरूको पश्चाताप गर्ने प्रचार भइरहेको खबर यरूशलेममा आइपुग्यो। तब तिनीहरूले पुजारी र लेवीहरूको एक टोली तिनीकहाँ पठाए, किनकि यी यूहन्ना को हुन् सो तिनीहरूले जान्न चाहेका थिए। पुजारीहरू भन्नाले यरूशलेमको मन्दिरमा मुख्य मुख्य सबै सेवाकार्यहरू पूरा गर्ने याजक बुझिन्छ भने लेवीहरू मन्दिरका मामुली सेवाका कामहरू पूरा गर्ने सेवकहरू थिए। तिनीहरूले यूहन्नालाई सोधे, तिमी को हौ? के तिमी त्यो मसीह हौ जसको बाटो हामी धेरै समय अघिदेखि हेरिरहेका छौँ? 20। यूहन्नाको स्थानमा अरू मानिसहरू हुँदाहुँदा तिनीहरूले सुनाम कमाउने यो सुनौलो मौका छोपेर म ख्रीष्ट हुँ भनेर दाबी गर्ने थिए होलान्। तर यूहन्ना चाहिँ एक विश्वासयोग्य साक्षी थिए। म चाहिँ ख्रीष्ट होइन भनेर उनले सफासँग आफ्नो विषयमा गवाही दिए। 21-22। यहूदीहरूले ख्रीष्टको आगमन हुनुभन्दा अघि भविष्यवक्ता एलिय्याह यस संसारमा फर्केर आउनेछन् भन्ने आशा गरेका थिए। मलाकी 4:5। यसैले तिनीहरूले यूहन्ना ख्रीष्ट होइनन् भने। सायद उनी भविष्यवक्ता एलिय्याह हुन् कि भन्ने अटकल काटे। तर यस प्रश्नको बारेमा कुनै शङ्का उठ्न नदिएर यूहन्नाले म एलिय्याह होइन भन्ने स्पष्ट जवाफ दिए। व्यवस्था 18:15 पदमा मोशाले यस्तो भने, परमप्रभु तिम्रा परमेश्वरले तिनै बीचबाट तिनै दाजुभाइहरूबाट म जस्तै एउटा भविष्यवक्ता तिम्रा निम्ति खडा गर्नुहुनेछ। तिमीहरूले तिनकै कुरा ध्यानसँग सुन। ती यहूदीहरूले यो भविष्यवाणी याद गरे। यसैले तिनीहरूको विचारमा यूहन्ना चाहिँ मोशाले भनेका ती भविष्यवक्ता हुन सक्थे। तर यूहन्नाले फेरि पनि यो कुरा इन्कार गरे। त्यो प्रतिनिधि टोली यरूशलेममा फर्कन लागेको थियो, तर कुनै खास उत्तर नपाइकन तिनीहरूले फर्कन मानेनन्। यसकारण अर्को प्रश्न सोधेर तिनीहरूले यूहन्नालाई आफ्नो विषयमा भन्ने करमा पारे। 23। तब उनले भने, म चाहिँ उजाड स्थानमा कराउनेको आवाज हुँ। यसरी यशैया 40:3 पद उद्धृत गर्दै उनले तिनीहरूलाई जवाफ दिए। त्यस पदमा बताइएको छ कि ख्रीष्टको आगमन हुनुभन्दा अघि एकजना अग्रदूत आउनेछन् जसले ख्रीष्ट आउँदै हुनुहुन्छ भन्ने घोषणा गर्नेछन्। अरू शब्दहरूमा भन्ने हो भने यूहन्नाले यशैयाले भविष्यवाणी गरेको त्यो अग्रदूत म नै हुँ भन्ने कुरा स्वीकार गरे। यूहन्ना त्यो आवाज थिए भने इजरायली जाति चाहिँ त्यो उजाड स्थान थियो। यहुदी मानिसहरू मरुभूमिसँग बराबर सुक्खा र उजाड थिए, किनकि तिनीहरूले परमप्रभु आफ्ना परमेश्वरको विरोधमा पाप गरेर उहाँलाई त्यागेका थिए। यूहन्ना एउटा आवाज थिए। बस यति, उनले आफूलाई एक महान व्यक्ति सम्झेनन् र मेरो इज्जत र मेरो सम्मान हुनुपर्छ भने जस्तो व्यवहार गरेनन्। उनी एउटा आवाज थिए जुन आवाज देख्न सकिँदैन थियो, केवल सुन्न सकिन्थ्यो। ख्रीष्ट चाहिँ परमेश्वरको वचन हुनुहुन्थ्यो अनि यूहन्ना चाहिँ उक्त वचनको आवाज थिए। वचनलाई एउटा आवाज चाहिन्छ जसले वचन सुनाउँछ अनि आवाजलाई एउटा वचन चाहिन्छ, नत्र त्यो आवाज अर्थहीन हुन्छ। यूहन्ना रूपी आवाज भन्दा प्रभु येशू रूपी वचन कता हो कता महान हुनुहुन्छ। तर को जान्दछ, सायद यूहन्नाको जस्तो उहाँका निम्ति आवाज बन्ने हाम्रो सौभाग्य पनि आइसकेको छ कि। परमप्रभुका निम्ति बाटो सोझो पार भन्ने यूहन्नाको सन्देश थियो। अरू शब्दमा भन्ने हो भने मसीह राजा आउँदै हुनुहुन्छ, यसैले तिमीहरूले आफ्नो जीवनबाट उहाँलाई स्वागत गर्नदेखि बाधा पार्ने हरेक कुरा हटाइदेऊ। आफ्ना पापहरूको पश्चाताप गर, तब उहाँ तिमीहरू कहाँ आउनुहुनेछ र इजरायलका राजा भएर तिमीहरूमाथि राज्य गर्नुहुनेछ। 24-25 फरिसीहरू चाहिँ यहुदीहरूको कट्टरपन्थी झुण्डका मानिसहरू थिए। तिनीहरू आफूसँग व्यवस्थाको विषयमा विशिष्ट ज्ञान छ भन्ने दाबी गर्थे। तिनीहरूमा पुरानो नियमका आदेशहरूमध्ये सानाभन्दा साना धर्मविधिहरू पनि पालन गरेको घमण्ड थियो। तर वास्तवमा तिनीहरूमध्ये धेरैजना कपटी थिए। यी देखावटीहरू आफूलाई धर्मी भई टोपल्थे। जब तिनीहरू पापैपापले भरिएको जीवन जिउँथे, ख्रीष्ट, एलिया वा अन्य कुनै भविष्यवक्ता नभई ती नगण्य यूहन्नाले किन कुन अधिकारमा बप्तिस्मा दिँदैछन्, सो कुरा यी फरिसीहरूले जान्न चाहे। 26-27 यस प्रश्नको जवाब दिँदै यूहन्नाले भने, म पानीमा बप्तिस्मा दिन्छु। यस उत्तरबाट म केही पनि होइन, मलाई महत्त्वपूर्ण व्यक्ति नसम्झ भन्ने उनको इच्छा देखिन्छ। मानिसहरूलाई ख्रीष्टका निम्ति तयार पार्नु उनको काम थियो। उनको प्रचार सुन्ने मानिसहरूमध्ये जसजसले आफ्ना पापहरूको पश्चाताप गर्थे, तिनीहरूलाई उनले पानीमा बप्तिस्मा दिन्थे। बप्तिस्मा केवल एउटा बाहिरी चिन्ह थियो जसले बप्तिस्मा लिनेहरूको मनको परिवर्तनलाई संकेत गर्छ। यूहन्नाले अझ यसो भने, तिमीहरूको बीचमा एकजना खडा हुनुहुन्छ जसलाई तिमीहरू चिन्दैनौ। यो कुरा यूहन्नाले येशूको विषयमा भने। साँच्चै ती फरिसीहरूले उहाँलाई चिन्दैनथिए। यद्यपि येशू नै ती मसीह हुनुहुन्थ्यो जसको बाटो यहुदीहरूले उहिलेदेखि हेरिरहेका थिए। यूहन्नाले ती फरिसीहरूलाई यसो भन्न खोजे, मलाई ठूलो मानिस नसम्झ। तिमीहरूले ध्यान दिनुपर्ने मानिस प्रभु येशू हुनुहुन्छ। तर तिमीहरूले उहाँलाई अझ पनि चिनेका छैनौ। तिमीहरूले उहाँलाई नै चिन्नुपर्छ। विशिष्ट प्रतिष्ठावान योग्य व्यक्ति येशू नै हुनुहुन्छ। उहाँ बप्तिस्मा दिने यूहन्ना भन्दा पछि आउनुभयो, तर मानिसहरूले उहाँलाई नै सबै प्रशंसा र सबभन्दा प्रथम, सबभन्दा उच्च स्थान दिनुपर्छ। मालिकका जुत्ताको फित्ता खोल्ने काम दास दासीको काम थियो, तर ख्रीष्टका निम्ति यो जस्तो दीनहीन सेवा गर्न पनि यूहन्नाले आफूलाई योग्य ठानेनन्। 28। बेथबारा भन्ने ठाउँ कहाँ थियो सो आजसम्म पत्ता भएको छैन, तर हामीलाई थाहै छ कि उक्त ठाउँ यर्दन नदीको पारिपट्टि थियो। कतिले यस ठाउँको नाम बेथानी पढ्छन् तब बेथानी दुईवटा हुनुपर्छ, किनभने यरूशलेम नेर भएको बेथानी यो हुन सक्दैन। 29 यरूशलेमबाट फरिसीहरूको तर्फबाट आएको त्यो टोली फर्केको भोलिपल्ट यस्तो भयो, यूहन्नाले आफ्ना आँखा उठाएर येशूलाई आफू कहाँ आइरहनु भएको देखे। तब यस रोमहर्षक क्षणमा एकाएक बडो उत्साहित भएका यूहन्नाले चिच्याएर भने, हेर, संसारको पाप उठाई लैजाने परमेश्वरको थुमा। यहुदीहरूले थुमा अर्थात् भेडाको पाठोलाई चाहिँ बलि चढाउने गर्थे। परमप्रभु परमेश्वरले आफ्नो प्रजालाई तिमीहरूले भेडाको पाठो लिएर पाप बलिको रूपमा बलि गर्ने र त्यसको रगत छर्कन भनेर सिकाउनु भएको थियो। यसर्थ एउटा पापी मानिसको सट्टामा एउटा भेडाको पाठा मारिनु पर्थ्यो र त्यस मानिसका पापहरूको प्रायश्चितका निम्ति त्यस पाठाको रगत बहाइनु पर्थ्यो। तर वास्तवमा पुरानो नियमको समयमा बलि गरिएका पाठाहरूको रगतले पापको हरण गर्न सक्दैनथ्यो। ती बलिको रूपमा चढाइएका पाठाहरू चाहिँ पछि आउने वास्तविक कुराको चित्रण वा पछि हुने कुराको छायारूपी प्रतीक मात्र थिए, किनभने एक दिन परमेश्वर आफूले त्यो यथार्थ साँचो पाठोको प्रबन्ध गर्नुहुनेछ, जुन पाठाले साँच्ची नै पापहरू उठाई लैजानेछ। यहुदी भक्तजनहरूले वर्षौंदेखि उही पाठाको प्रतीक्षा गरिरहेका थिए अनि अब चाहिँ त्यो समय पूरा भयो। अब त परमेश्वरको थुमा आइपुग्नु भएको थियो। बप्तिस्मा दिने यूहन्नाले जयजयकारको साथ परमेश्वरको थुमाको आगमनको घोषणा गरे। प्रभु येशूले संसारको पाप उठाई लैजानुहुनेछ भन्ने घोषणा गर्दा यूहन्नाले भन्न चाहेको मतलब यो होइन कि येशूको बलिदानको कारणले संसारभरिका सबै मानिसहरूका जम्मै पापहरू त्यत्तिकै क्षमा हुन्छन्। हुन त ख्रीष्ट येशूको मृत्यु सारा संसारका मानिसहरूका पापहरूका निम्ति दाम चुकाउन सक्ने महान बलिदान त थियो, तर वास्तवमा प्रभु येशूलाई आफ्ना प्रभु र मुक्तिदाताको रूपमा ग्रहण गर्नेहरूका पापहरू मात्र क्षमा हुन्छन्। यस पदबाट श्री जे.सी. जोन्सनले ख्रीष्टको प्रायश्चित रूपी बलिदानको सर्वश्रेष्ठता यसो भन्दै सुस्पष्ट पारेका छन्। क. प्रायश्चितको बलिको गुणस्तरको सर्वश्रेष्ठता। यहुदी धर्म अन्तर्गत जुन बलिदानहरू परमप्रभुका निम्ति चढाइन्थे, ती बलिदानहरूको तुलनामा ख्रीष्टको बलिदान कता हो कता महान हो, किनकि यता विवेकहीन पशुहरू बलिदान हुन्थे भने उता परमेश्वरको पुत्र बलि हुनुभयो। ख्रीष्ट येशू त्यो प्रायश्चितको बलि हुनुहुन्छ। ख. प्रायश्चितको कामको क्षमताको सर्वश्रेष्ठता। यहुदी धर्मका बलिहरूले हरेक वर्ष पापहरूको सम्झना गराउँथे भने ख्रीष्ट येशूको बलिदानले पापहरू सदाका निम्ति उठाएर लग्यो। उहाँले आफ्नो बलिदानद्वारा पापलाई हटाइदिनुभयो। हिब्रू 9:26। ग. प्रायश्चितको व्याप्तिको सर्वश्रेष्ठता। यहुदी धर्मका बलिहरूले एउटा जातिका मानिसहरूलाई मात्र लाभ दिन्थे भने ख्रीष्ट येशूको बलिदान सबै जातिका मानिसहरूका निम्ति लाभदायक हुन्छ, किनकि त्यसले संसारको पाप उठाएर लगेको छ। 31-32। यूहन्नाले आफूभन्दा महान कोही एकजनाको शुभ आगमनका निम्ति बाटो तयार पारिरहेको कुरा मानिसहरूलाई बुझाउनुमा अथक परिश्रम गरिरहे। प्रभु येशू कुन हिसाबले यूहन्नाभन्दा महान हुनुहुन्थ्यो? परमेश्वर मानिसभन्दा जति महान हुनुहुन्छ, प्रभु येशू त्यत्तिकै यूहन्नाभन्दा महान हुनुहुन्थ्यो। यूहन्ना येशूभन्दा केही महिना अगाडि जन्मेका थिए, तर प्रभु येशू चाहिँ अनादिकालदेखि हुनुहुन्थ्यो। मैले उहाँलाई चिन्दिनथेँ भन्नुको तात्पर्य उनले अघि प्रभु येशूलाई कहिल्यै देखेनन् भन्ने होइन। यूहन्ना र येशू एक अर्काको भतिजा परेका हुनाले यूहन्नाले येशूलाई किन नचिन्ने? उनले उहाँलाई राम्ररी चिन्थे, तर येशूको बप्तिस्मा नभएसम्म उनले आफ्ना भतिजालाई मसीहको रूपमा चिनेका थिएनन्।
प्रभु येशूका निम्ति बाटो तयार गर्ने कामको जिम्मा यूहन्नाको थियो। साथै उहाँ आइसक्नु भएपछि उनले इजरायली जातिका मानिसहरूलाई ख्रीष्ट उही हुनुहुन्छ भन्ने परिचय दिनु थियो। यही उद्देश्यले यूहन्नाले मानिसहरूलाई पानीको बप्तिस्मा दिए र यसरी नै उनले मानिसहरूलाई ख्रीष्टको आगमनका निम्ति तयार पारे। आफ्नो पछि चेलाहरूलाई तान्न उनले बप्तिस्मा दिएको मतलब अलिकति पनि थिएन। 32। यस पदले हामीलाई त्यस क्षणमा फर्काएर लान्छ जुन क्षणमा यूहन्नाले येशूलाई यर्दन नदीमा बप्तिस्मा दिए। जब प्रभु येशू पानीबाट निस्केर आउनुभयो तब परमेश्वरको आत्मा ढुकुर स्वर्गबाट ओर्लदै आउनुभयो र उहाँमाथि बस्नुभयो। मत्ती 3:16। अब त्यो सुसमाचारको पुस्तक लेख्ने लेखकले यसो अर्थ खोल्छन्। 33। परमेश्वरले यूहन्नालाई यो कुरा प्रकट गर्नुभएको थियो कि मसीह आउँदै हुनुहुन्छ र मसीह आइसक्नु भएपछि पवित्र आत्मा उहाँमाथि ओर्लनुहुनेछ र उहाँमाथि बस्नुहुनेछ। ठिक यही कुरा येशूको जीवनमा पूरा भयो। यसैबाट पवित्र आत्माले बप्तिस्मा दिनुहुने उहाँ हुनुहुँदो रहेछ भन्ने यूहन्नाले छर्लङ्ग बुझे। पवित्र आत्मा एकजना व्यक्ति हुनुहुन्छ। त्रिएक परमेश्वर अर्थात् तीन व्यक्ति एक ईश्वर मध्ये पवित्र आत्मा तेस्रो व्यक्ति हुनुहुन्छ। पवित्र आत्मा पिता परमेश्वर र पुत्र परमेश्वरसँग बराबर हुनुहुन्छ। यूहन्नाले पानीमा बप्तिस्मा दिन्थे भने प्रभु येशूले चाहिँ पवित्र आत्माले बप्तिस्मा दिनुहुनेछ। पेन्टेकोस्टको दिनमा पवित्र आत्माको बप्तिस्मा पूरा भयो। प्रेरित 1:5, प्रेरित 2:4 र 38। त्यस दिन पवित्र आत्मा स्वर्गबाट ओर्लेर आउनुभयो र त्यस समयदेखि उहाँ हरेक विश्वासीको शरीरमा बास गर्नुहुन्छ। पवित्र आत्माको बप्तिस्माद्वारा हरेक ख्रीष्ट विश्वासी ख्रीष्टको देहरूपी मण्डलीमा गाभिन्छ र उही ख्रीष्टको शरीरको एक अङ्ग बन्छ। पहिलो कोरिन्थी 12:13। 34। येशूको बप्तिस्मा हुँदाखेरि जे घटना घटेको थियो र यूहन्नाले जे देखेका थिए त्यस घटनाको आधारमा यूहन्नाले समर्थक गवाही दिए। नासरतका येशू चाहिँ परमेश्वरका पुत्र हुनुहुन्छ, जसको यस संसारमा आउनुहुने आगमनको विषयमा विभिन्न भविष्यवाणीहरू भएका थिए। ख्रीष्ट येशूलाई परमेश्वरका पुत्र भन्नुको अर्थ उहाँ पुत्र परमेश्वर हुनुहुन्छ। यूहन्ना 1:35-42। अन्द्रियास, यूहन्ना र पत्रुसको बोलावट। 35-36। भोलिपल्ट अर्थात् बयान गर्दै गरेको तेस्रो दिनमा यूहन्ना आफ्ना दुईजना चेलाहरूसँग थिए। ती दुईजनाले यूहन्नाले गरेको प्रचार सुनेर उनले येशूको विषयमा भनेको कुरामाथि विश्वास गरेका थिए। तर त्यस दिनसम्म उनीहरूले प्रभु येशूलाई व्यक्तिगत रूपले भेटेका थिएनन्। अब चाहिँ यूहन्नाले परमेश्वरको थुमालाई हेरे भन्दै प्रभु येशूको विषयमा खुल्लमखुल्ला गवाही दिएको तिनीहरूले सुन्दै थिए। अघिल्लो दिनमा उनले प्रभु येशूको परिचय दिँदै दुईवटा कुरामा जोड दिएका थिए। एक, परमेश्वरका थुमा भनेर प्रभु येशू को हुनुहुन्छ सो स्पष्ट पारेका थिए भने दुई, जसले संसारको पाप उठाई लैजानुहुन्छ भनेर उनले उहाँको कामको परिचय दिएका थिए। तर अहिले चाहिँ उनले प्रभु येशूमाथि हाम्रो ध्यान खिच्न खोजे। यूहन्नाको सन्देश छोटो, बुझ्नुमा सरल थियो। त्यसमा न उनको स्वार्थ थियो न आफू केन्द्रित थियो। यूहन्नाको सन्देश मुक्तिदाता प्रभुको बारेमा र उहाँको बारेमा मात्र थियो। 37। यूहन्नाको विश्वासयोग्य प्रचारको फल के थियो? उनले आफ्ना चेलाहरूमध्ये दुईजनालाई घुमाई पठाए, तर यी दुईजनालाई प्रभु येशूको पछि लागेका देखेर उनी रमाए। अनि हाम्रो विषयमा कसो, के हामीले आफ्ना इष्टमित्रहरूका निम्ति साँचो गरी फिक्री गरिरहेका छौँ? तब यस सम्बन्धमा हामी बुझौँ, तिनीहरूले हाम्रै सहनी गरिब इस्नुभन्दा तिनीहरूले ख्रीष्ट येशूलाई पछ्याएकोमा अत्यन्त लाभ हुन्छ। 38। हाम्रा मुक्तिदाता प्रभुले आफूलाई पछ्याउनेहरू को को हुन् सो कुरा जान्नमा सधैँ खुब चासो राख्नुहुन्छ। यहाँ यस पदमा हामीले उहाँको चासो यसैमा देख्छौँ। उहाँ पछिल्लोतिर फर्कनुभयो र यूहन्नाका यी दुई जना चेलाहरूलाई पछि पछि आइरहेका देख्नुभयो। उहाँले उनीहरूलाई सोध्नुभयो, तिमीहरू के खोज्दछौ? उहाँले यस प्रश्नको उत्तर अघिबाट जान्नुभएको थियो, किनकि उहाँ सबै कुराहरू जान्नुहुन्छ। तर उनीहरूले आफ्नो इच्छा आफ्नै शब्दहरूले प्रकट गरून् भन्ने उहाँको चाहना थियो। उनीहरूले यस्तो जवाब दिए, रब्बी, तपाईँ कहाँ बस्दै हुनुहुन्छ? प्रभुसँग समय बिताएर उहाँलाई जित्ने मौका पाउनु उनीहरूको इच्छा थियो। उहाँलाई एक खेप भेटेकोमा उनीहरू सन्तुष्ट थिएनन्। उहाँसँग सङ्गति गर्ने उनीहरूको तिर्सना थियो। रब्बी हिब्रू भाषाको शब्द हो, जसको अर्थ मेरा स्वामी वा मेरा गुरुज्यू नै हो, तर जसको अक्षरश अर्थ मेरा महात्मा वा मेरा महापुरुष हो। 39। उहाँले उनीहरूलाई भन्नुभयो, आओ र हेर। मुक्तिदाता प्रभुलाई चिन्ने साँचो रुचि राख्ने कोही पनि कहिल्यै अस्वीकार गरिँदैन। प्रभु येशूले उनीहरूलाई आफू बस्नुभएको ठाउँमा लैजानुभयो। उहाँको डेरा कस्तो थियो होला? हाम्रो कल्पनामा हामी उहाँलाई एउटा साधारण चिटिक्क घरमा बस्नुभएको देख्छौँ। तब हाम्रा निवासहरू किन यति दामी दामी छन्? उनीहरू आएर उहाँ बस्नुभएको ठाउँ देखे। उनीहरू त्यो दिन उहाँसँगै रहे, किनभने समय 10 बजे भएको थियो। उनीहरूको कत्रो आदर! संसारका सृष्टिकर्तासँग एक रात बिताउन पाउने कत्रो सौभाग्य! येशूमा आफ्नो मसीहलाई चिन्नमा उनीहरू यहुदी जातिका मानिसहरूमध्ये प्रथम थिए। 10 बजे भएको थियो। यसमा दुईवटा अर्थ लाग्न सक्छ, कि त बिहानको 10 बजे कि त दिउँसो 4 बजे, किनकि यहुदीहरूको समय र रोमीहरूको समय फरक हुन्थ्यो। यस कुरामा बिहानको 10 बजे हाम्रो रोजाइ हो। 40। यी दुई जनामा एकजना अन्द्रियास थिए। तिनका भाइ सिमोन पत्रुसलाई सबैले राम्ररी चिन्छन्। तर चाखलाग्दो कुरा के हो भने अन्द्रियास प्रभु येशूलाई भेट्टाउनुमा प्रथम थिए, पत्रुस होइन। यी दुईजना चेलाहरूमा एकजना अन्द्रियास थिए, तर दोस्रो व्यक्तिको नाम दिइएको छैन। तर प्रायः सबै बाइबलका विद्वानहरूले तिनी त्यस सुसमाचारको पुस्तक लेख्ने लेखक यूहन्ना हुनुपर्छ भन्ने धारणा अपनाउँछन्। तिनीहरूको विचारमा लेखक यूहन्नाले आफ्नो नाम लेखेनन्, किनकि तिनी विनम्र व्यक्ति थिए। 41। कुनै मानिसले प्रभु येशूलाई भेट्टाएको छ भने ऊ आफ्ना आफन्तहरूले पनि उहाँलाई भेट्टाउन् भन्ने चाहना गर्छ। मुक्तिको अनुभव कसरी आफूसँग मात्र राख्ने? असम्भव। हतार हतार अन्द्रियासले पहिले आफ्ना भाइ सिमोनलाई भेटे। तिनीसँग एउटा रोमहर्षक समाचार थियो। हामीले मसीहलाई भेट्टाएका छौँ। कति अद्भुत समाचार थियो यो! कम्तीमा 4000 वर्ष भइसक्यो मानिसहरूले ख्रीष्टको बाटो हेरिरहेको। मसीह वा ख्रीष्टको अर्थ परमेश्वरका अभिषिक्त जन हो। अनि अहिले सिमोनले आफ्ना दाजु अन्द्रियासको मुखबाट तीन छक पर्ने खबर सुन्दै थिए। अहो, प्रतिज्ञा गरिनुभएको मसीह आइपुग्नुभएको रहेछ। बाफरे बाफ, तिनी र तिनका दाजु कस्तो ऐतिहासिक क्षणमा जिउन पाएका। अन्द्रियासको खबर कति सरल, कति छोटो, तर कति प्रभावकारी थियो। हामीले मसीहलाई भेट्टाएका छौँ। यी शब्दद्वारा परमेश्वरले सिमोन पत्रुसको मनलाई जित्नुभयो। हामी ठूला प्रचारक हुनुपर्दैन, हामी निपुण पोख्त वक्ताहरू हुनुपर्दैन, र पनि परमेश्वरले हामीलाई प्रयोग गर्न सक्नुहुँदो रहेछ। हामीले साधारण शब्दहरू चलाएर मानिसहरूलाई प्रभु येशूको विषयमा बताउनु पर्छ। बस त्यतिले काफी भयो। अरू बाँकी काम परमेश्वर आफूले गर्नुहुन्छ।
42। यूहन्ना 1:42। अन्द्रियासले आफ्ना भाइ सिमोनलाई ठिक ठाउँमा ल्याए, सठिक व्यक्तिकहाँ ल्याइपुर्याए। तिनले उनलाई कुनै गिर्जाघरमा लगेनन्, न कुनै इसाई मतमा हालिदिए, न त कुनै फादर वा फादरीकहाँ पुर्याए। तिनले उनलाई येशूकहाँ ल्याए। तिनले कस्तो महत्त्वपूर्ण कदम चाले। अन्द्रियासबाट काम सुरु भयो। तिनले प्रभु येशूमा चासो राखे। त्यसपछि तिनीद्वारा सिमोन प्रभु कहाँ आए र प्रभु येशूले तिनलाई मानिसहरूको निपुण जलाहरी तुल्याउनुभयो। सिमोन पत्रुसले चाहिँ प्रभु येशूका प्रेरितहरूमा मुख्य स्थान पाए। ठिकै छ, पत्रुस आफ्ना दाजुभन्दा ख्याति प्राप्त भए। त्यसो भए पनि निसन्देह अन्द्रियास पत्रुसको इनाममा सहभागी हुनेछन्, किनभने अन्द्रियासले सिमोन पत्रुसलाई प्रभु येशू कहाँ ल्याएका थिए। सिमोन पत्रुसको नाम प्रभुलाई नभनी उहाँले कसरी जान्नुभयो? अझ सिमोनको अस्थिर स्वभावको विषयमा प्रभुलाई पूरा ज्ञान थियो। अन्तमा सिमोनको स्वभावमा बदलाव आउनेछ भन्ने कुरा उहाँ जान्नुहुन्थ्यो। पछि सिमोन पत्रुस चट्टान जस्तो स्थिर भए। यी सबै कुराहरू प्रभु येशूले कसरी जान्नुभयो? उहाँ परमेश्वर हुनुभएको कारणले उहाँले सबै कुराहरू जान्नुभएको हो। सिमोनको नाम बदलियो। तिनको नाम केफास भयो। केफास अरामी भाषाको शब्द हो, जसको अर्थ पत्थर हो। पत्रुस चाहिँ खुब दरिलो भए, विशेष गरी प्रभु येशूको स्वर्गारोहणपछि र पवित्र आत्मा ओर्लनु भएको दिनदेखि उसो। यूहन्ना 1:43-51। फिलिप र नथानेलको बोलावट। 43। यस अध्यायमा वर्णन गरेको चौथो दिन हो यो। श्री जोसले के कुरा याद गरेका छन् भने पहिलो दिन हामी बप्तिस्मा दिने यूहन्नालाई मात्र देख्छौँ, यूहन्ना 1:15-18। दोस्रो दिनमा हामी यूहन्ना र प्रभु येशूलाई देख्छौँ, यूहन्ना 1:29-34। त्यसपछि तेस्रो दिनमा हामी प्रभु येशू र यूहन्नालाई देख्छौँ, यूहन्ना 1:35-42। अनि चौथो दिनमा हामी प्रभु येशूलाई मात्र देख्छौँ, यूहन्ना 1:43-51। प्रभु येशू त्यहाँदेखि उत्तरपट्टि हिँड्दै गालील प्रान्तमा जानुभयो। गालीलमा आइकन उहाँले फिलिपलाई भेटाउनुभयो। उहाँले तिनलाई उहाँको अनुयायी हुने बोलावट दिनुभयो, मलाई पछ्याऊ। यी शब्दहरू महान शब्द हुन्, किनभने यी शब्दहरू बोल्ने व्यक्ति महान हुनुहुन्छ र यी शब्दहरूद्वारा फिलिपले ठूलो सौभाग्य पाए। मुक्तिदाता प्रभु अझ पनि यी सरल र अर्थपूर्ण शब्दहरू प्रयोग गरेर हरेक ठाउँका सबै मानिसहरूलाई बोलाउँदै हुनुहुन्छ। 44। बेथसैदा चाहिँ गालील तालको किनारमा अवस्थित थियो। यस संसारका नगरहरूमा बेथसैदाले जस्तो सम्मान कुन चाहिँ सहरले पाएको छ त? प्रभु येशूले त्यही गाउँमा केही शक्तिशाली आश्चर्यकर्महरू गर्नुभयो। लूका 10:13। बेथसैदा फिलिप, अन्द्रियास र पत्रुसको गाउँ थियो, तर त्यस गाउँका मानिसहरूले मुक्तिदाता प्रभुलाई इन्कार गरे। यसकारण त्यो गाउँ नाश भयो, यहाँसम्म कि त्यसको जग्गा कहाँ थियो सो पत्ता छैन। 45। फिलिपले भर्खरै पाएको त्यो आनन्द आफूसँग राख्न चाहेनन्। तिनले त्यो आनन्द अरू कसैसँग बाँड्न खोजे। यसैले तिनी गए र नथानेललाई भेटाए, जसले प्रभुलाई भर्खरै पाएका छन्। तिनीहरू आत्माहरू जित्नुमा निपुण हुन्छन्। तिनको सन्देश सरल थियो। त्यसमा तिनले खास कुरा मात्र भने। तिनले नथानेललाई यति मात्र भने, मैले मसीहलाई भेटाएको छु। उहाँको विषयमा मोशाले व्यवस्थामा लेखेका थिए। उहाँको विषयमा भविष्यवक्ताहरूले भविष्यवाणी गरेका थिए। उहाँ युसुफका छोरा नासरतका येशू हुनुहुन्छ। येशू चाहिँ युसुफका छोरा हुनुहुन्छ भनेर फिलिपले एउटा गल्ती गरिपठाए, किनभने प्रभु येशूकी आमा मरियम थिइन्, जसले उहाँलाई कन्या अवस्थामा धारण गरिन्। तर युसुफ शरीरअनुसार प्रभु येशूका बुबा थिएनन्। हुन त पछिबाट युसुफले बालक येशूलाई आफ्ना धर्मपुत्र तुल्याए। तिनी कानूनअनुसार उहाँका वैध बुबा र बुबा त भए, तर युसुफ चाहिँ उहाँको खास बुबा थिएनन्। यस सम्बन्धमा श्री जेम्स एस स्टुवर्टको टिप्पणी यस प्रकारको छ। सुरुमै पूर्ण विकसित भएको विश्वास खोज्नु ख्रीष्ट येशूको तरिका नै होइन। उहाँका चेला हुन चाहनेहरूको विश्वासको अस्वीकार केही मात्रामा अधुरो भएको खण्डमा उहाँले तिनीहरूलाई कहिल्यै अस्वीकार गर्नु भएन। अनि यो निश्चित छ, आज पनि उहाँ कसैलाई अस्वीकार गर्नुहुन्न। प्रभु येशू विश्वासमा आफ्ना भाइहरू पर्नेहरूको नजिक रहनुहुन्छ। उहाँ तिनीहरूसँग नारेर एउटा जुवामुनि आउनुहुन्छ। उहाँ तिनीहरूलाई जुनसुकै समयमा र जुनसुकै हालतमा पनि आफूसँग लीन भएर टाँसिरहने आग्रह गर्नुहुन्छ। उहाँमाथि तिनीहरूको सानो ठूलो जे जस्तो विश्वास भए तापनि उहाँ तिनीहरूलाई अस्वीकार गर्नुहुन्न। सुरुमा यो यथेष्ट छ, अनि त्यस सुरुको कमजोर अवस्थादेखि उहाँ आफ्ना सङ्गीहरूलाई अगाडि बढाउँदै लानुहुन्छ। उहाँले पहिलो चेला दललाई जसरी अगुवाई गर्नुहुन्थ्यो, ठिक त्यस्तै उहाँ अहिले पनि उहाँका चेलाहरूलाई कदम कदममा डोर्याउनुहुन्छ। उहाँ उनीहरूलाई कहाँसम्म डोर्याएर लानुहुन्छ? उहाँ उनीहरूलाई आफ्नो भित्री आत्मीयता र रहस्यमय पहिचानसम्म, चेलापनको चरम सीमारूपी महिमित अनुभवसम्म ल्याइपुर्याउनुहुन्छ। यूहन्ना 1:46। नथानाएलसँग एउटा समस्या थियो। नासरत चाहिँ एउटा तुच्छ ठानिएको सहर थियो। तिनका निम्ति नासरत जस्तो नालायक ठाउँबाट ख्रीष्ट आउनु असम्भव देखिन्थ्यो। आफ्नो मनबाट उठेको प्रश्न तिनले यसरी व्यक्त गरे, के नासरतबाट कुनै असल कुरा आउन सक्छ र? फिलिपले तिनीसँग बहस गरेनन्। यस्ता आपत्तिहरू तर्क गरेर हल गर्नुभन्दा त्यस्तो आपत्ति जनाउने व्यक्तिलाई सिधै प्रभु येशू कहाँ लानु र उहाँसँग व्यक्तिगत परिचय दिलाउनु फिलिपलाई सठिक उपाय लाग्यो। अनि हामीमध्ये जतिले अरू मानिसहरूलाई ख्रीष्टका निम्ति जित्न चाहेका छन्, तिनीहरू सबैले सिक्नुपर्ने उत्तम पाठ यहाँ छ। अरूसँग वादविवाद किन गर्ने? तिनीहरूसँग बहस गर्ने के काम? यस्तो अवस्थामा फिलिपको उदाहरण अपनाएर आएर हेर्नुहोस् भन्ने आग्रह गरे न्यायसङ्गत र समुचित होला। 47। यस पदअनुसार प्रभु येशू सर्वज्ञानी र अन्तर्यामी हुनुहुन्छ। त्यस बेलासम्म नथानाएलसँग उहाँको भेट कहिल्यै भएको थिएन। कुनै चिनापर्ची बिना उहाँले नथानाएलको विषयमा भन्नुभयो, हेर, साँच्चै एकजना इजरायली जसमा कुनै छलकपट छैन। याकूबको छली स्वभाव प्रख्यात छ, तर वंशअनुसार नथानाएल याकूबबाट आएको एक इजरायली थिए, तर तिनमा याकूबको छली स्वभाव अलिकति पनि थिएन। 48। नथानाएल छक्क परे, किनकि अपरिचित येशूले तिनीसँग तिनलाई पहिल्यैदेखि चिने जस्तो बोल्नुभएको छ। यो अचम्म लाग्ने कुरा हो, किनभने तिनी नेभारको रूखमुनि बसेको बेलामा कसैले तिनलाई देखेको थिएन। हुन सक्छ, नहुन पनि सक्छ, त्यस रूखका भुइँसम्म लच्किएका हाँगाहरू र तिनका झ्याम्म परेका पातहरूले तिनलाई ओझेल पारेका थिए होलान्, तर प्रभु येशूले तिनलाई तिनी अरूको दृष्टिबाट लुकिएको अवस्थामा पनि देख्नुभयो। 49। मानिसका आँखाले तिनलाई देख्न नसकेको अवस्थामा प्रभु येशूले तिनलाई देख्नुभएको शक्तिको प्रभावले नथानाएललाई विश्वास दिलाएको थियो। अथवा यो पनि सम्भव छ कि तिनलाई मानिसबाट अलौकिक ज्ञान दिएको हुनाले तिनले अब जान्दथे कि प्रभु येशू चाहिँ परमेश्वरका पुत्र, इजरायलका राजा हुनुहुन्छ। 50।
प्रभु येशूले नथानेललाई दुईवटा प्रमाणहरू दिएर आफू मसीह हुनुभएको कुरा देखाउनुभयो। उहाँले नथानेलको छलरहित स्वभावको बयान गर्नुभयो र उहाँले नथानेललाई अरू कसैले तिनलाई देख्न नसक्ने अवस्थामा देख्नुभयो। तिनलाई विश्वास दिलाउने यी दुई कुराहरूले गर्दा तिनले विश्वास गरे। तर तिनका निम्ति प्रभुको यो प्रतिज्ञा छ, अब चाहिँ तिनले यी भन्दा ठूला ठूला कुराहरू देख्नेछन्। 51। साँचो साँचो म तिमीहरूलाई भन्दछु, अक्षरशः आमेन आमेन। जब प्रभु येशूले कुनै अति महत्त्वपूर्ण कुरा भन्न लाग्नुभएको थियो तब उहाँले उक्त शब्दहरू प्रयोग गर्नुभयो अनि यहाँ उहाँले यी शब्दहरू चलाउनुभयो। यसैले यहाँ उहाँद्वारा एउटा अति महत्त्वपूर्ण कुरा पेश गरिन्छ। उहाँले नथानेललाई अनि हामीलाई पनि भविष्यमा हुने आउने समयको नक्सा खिच्नु भएको छ। त्यस बेला उहाँ यस संसारमा फर्केर आउनुहुनेछ र सारा संसारमाथि राज्य गर्नुहुनेछ। त्यति बेला मात्र तुच्छ ठानिएको नासरतबाट आउनुभएको ती सिकर्मीका छोरा वास्तवमा परमेश्वरका पुत्र र इजरायलका राजा हुनुहुँदो रहेछ भन्ने कुरा संसारका मानिसहरूले चाल पाउनेछन्। त्यस शुभ दिनमा स्वर्ग खोलिनेछ र परमेश्वरको निगाह मसीह राजामाथि रहिरहनेछ, जसले यरूशलेमदेखि संसारमाथिको आफ्नो राज्य चलाउनुहुनेछ। हुन सक्छ याकूबको जीवन कथामा विशेष गरी भयाङको सपनामा नथानेल ध्यानमग्न थिए होलान्। उत्पत्ति 28:12। जुन सिँढीमा स्वर्गदूतहरू उक्लिरहेका र ओर्लिरहेका छन् त्यो सिँढी चाहिँ प्रभु येशूलाई चित्रण गर्छ, किनभने स्वर्ग पुर्याउने एकमात्र बाटो रूपी प्रवेशकर्ता उहाँ हुनुहुन्छ। अबदेखि उसो परमेश्वरका दूतहरू मानिसका पुत्र मार्फत माथि तल ओहोर दोहोर गर्दै उक्लिने छन् र ओर्लिनेछन्। स्वर्गदूतहरू परमेश्वरका सेवकहरू हुन् जो आगाका ज्वालाहरू हानिएझैँ उहाँको सेवामा निस्कन्छन् र आउजाउ गर्छन्। जुन बेला प्रभु येशू यस संसारमा राजा भएर राज्य गर्नुहुनेछ त्यस बेला ती स्वर्गदूतहरूले पृथ्वी र स्वर्गको बीचमा लगातार ओहोर दोहोर गर्नेछन् र उहाँको हुकुम मानेर उहाँकै सेवा गर्नेछन्। प्रभु येशूले नथानेललाई भन्नुभएको तात्पर्य यस प्रकारको छ, अहिलेसम्म तिनले जे देखे त्यो त मामुली कुरा भएको रहेछ। उहाँको अभिषेक अर्थात् उहाँको मसीहपनका ससाना प्रमाणहरू मात्र भएका रहेछन्। तर पछि आउने ख्रीष्टको राज्यमा तिनले प्रभु येशूलाई परमेश्वरका अभिषिक्त पुत्रको रूपमा पूरा प्रकट हुनुभएको देख्नेछन्। यस बेलामा सारा संसारका मानिसहरूले सर्वोत्तम व्यक्ति नासरतबाट आउनुभएको हो भन्ने कुरा जान्दछन्। आमेन। परमेश्वरले हामी सबैजनालाई प्रशस्त मात्रामा आशिष दिनुभएको होस् र पढ्दाखेरि केही शब्दहरू मिस्टेक भयो होलान्, किनकि मलाई त्यति राम्रोसँग पढ्न चाहिँ आउँदैन, तर पनि हजुरहरूले यो पुरै सुन्नुभयो भने मजाले बुझ्नुहुन्छ है। अनि हजुरहरूले सुनेर यो भिडियोलाई सेयर पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, अनि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हुन्छ, धन्यवादहरू सबैजनालाई। साथै जय मसीह।